ए ल गुड मर्निङ भइसक्यो। अब सुत्यो, रातभरि सुतेर उठ्यो। मर्निङ, गुड मर्निङ भइसक्यो। कबिर सर सुतिरहनुमा लस्करै सजना सुत्यो। बाहिर चाहिँ मौसम ठिकै छ। बिहान उठेर कबिर सरको गफ हेला हेर्नु त, मजाले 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 हामीलाई दुःख दिएर आफू मजाले सुतेर होइन।
गुड मर्निङ है पुरै मिठो सुताइ भयो मेरो चाहिँ, तपाईँहरूको
अहिले चाहिँ
मेरो त बवाल भयो।
अब किपुक पोखरी है, किपुक पोखरी यस्तो राम्रो देखिरहेछ, यस्तो मजाको देखिरहेछ यार। किपुक पोखरी 1, किपुक पोखरी 2, तर एउटै हो क्या यो पोखरी त?
तल्लोको अर्कै हो।
तल नि छ अर्को।
तल छ नि, यो चाहिँ एउटै हो, तल छ उता।
ए ए ल, यो माथिल्लो पोखरी हो नि त किपुकको।
यो माथिल्लो।
गजब रहेछ, गजब गजब। ए अब यहाँ पोखरीमा पानी लिन जानु पऱ्यो। अब पानी खानु पऱ्यो नि त अब हामीले। ए सेसाङले ओ पारी छ, यतापट्टि त आइसै भइसक्यो रहेछ।
परै जानु पऱ्यो।
परै जाने, यहाँ आइस फुटाउने भने होइन, आइस फुटाउने होइन।
त्यहाँ फुटाउनु नपर्ने पनि रहेछ है।
अँ त्यहाँ छ, जाउँ। अब यहाँ अब हामी आइस फुटाएर म यहाँ त पुरै चिसो पो छ त। उठियो कति बजे भन्दा अघि उठेको थियो, सुत्न त खासै सुत्न सकिएन, राति निन्द्रा त लागेन मलाई त खासै, 1-2 घन्टा जस्तो निन्द्रा होला। सुत्न चाहिँ खोजिरहेको थिएँ, आँखा चिम मात्रै गरेर बसेँ, निन्द्रै नलागेर यार, बर्बाद भयो नि। वाउ, ए यहाँ रहेछ नि त पानी। वाउ, माथि पारी पारी रहेछ त आइस यार,
अँ यसो बाक्लो छैन रहेछ है।
बाक्लो चाहिँ छैन, यो भर्खर जम्न लागेको
अब अलिक पछि बाक्लो हुँदै जान्छ होला नि।
त्यस्तै लाग्यो।
जति जान्छ
वाउ, पानी त छुनुहुन्न। ए पानी भर्ने अब पोखरीको किप्पु पोखरी 1 को पानी खाने हो अब टक्क। किप्पु KIPU किप्पु पोखरी। मुख चाहिँ धुनुपर्ने हो चिसो।
यस्तो चिसोले सकिँदैन, पानी तताएन होला।
आहा, नमस्कार गर्नु पर्यो यार अब उसलाई। ओहो यहाँ त पुरै आइस रहेछ नि त, जाला है फेरि बाटै। पानीले छोएर मात्रै हो। ल भयो मेरो मुख दुखाइ, मैले सक्दिनँ यहाँभन्दा। यस्तो छ यो माथि डाँडा सर्लाकै। ए छेसाङले पानी सानी भर्यो। सनराइज इस्ट त यतापट्टि हो कि हेर्नुपर्छ यार उसमा। यहाँ माथि जानुपर्छ यार, मकाले देखिन्छ अब।
उहाँबाट देखिने ठाउँ
कताबाट? अब त्यहाँ फेरि जानुपर्छ नि त, यता नजिक जाने हो क्या?
चढ्नु त माथिनिर चढ्ने सुक्खा ठाउँमा हिउँ नभएकोमा।
हजुर अँ अँ जाउँ न, हिउँ नभएकोमा जानुपर्छ। यी यतै माथि चढे नि हुन्छ, सके त सक्दैन होला फेरि।
फर्स्टमा चाहिँ चिया खाने अनि खाजा खाने।
अँ अँ जाने है। ए भका भका आगो बाल्दैछ ऊ पानी लिएर आयो उसले। करेश्वर बल्ल उठ्दै हुनुहुन्छ। हामी चाहिँ एक यो माथिको पोखरी मात्रै घुमेर आउने भन्ने कुरो छ। Side scene, short side scene. हो है आम्मा जाऊँ जाऊँ सर, हो त्यहाँसम्म पुगेर आऊँ न।
बडा मजा आयो। अनुहार चाहिँ पुरै उनीहरू रहेछ, खस्रो खस्रो पुरै नुन निक्लिँदो रहेछ, नुन हिमालमा।
खस्रो त अब हिमालमा नुन निक्लेछ।
पुरै अनुहार चाहिँ खस्रो खस्रो नुन पुरै झमझम।
ल जाउँ त्यहाँ जाने भने सर, जाउँ जाउँ जाउँ। पुरै एक राउन्डै घुमेर आउने।
यो चाहिँ यो मात्रै
ओहो त्यो भ्याइन्न होला त सर, चिया चिसो होला नि। तारा ओ तारा, चौचौ सौचौ सबै रेडी बनाऊ है त। ल 2-4 पिस मासु पनि राखिदिनु।
टाउकोमा मासु हाल्नु बडा मजा आइहाल्छ।
अँ पोखरीमा पुरै सर र कबिर सर र म है। कबिर सरलाई कस्तो लागिरहेको खै सर?
हजुर
आफ्नै फोटोमा मात्रै ध्यान नदिउँ त सर,
होइन, मलाई त पुरै मजा लागिरहेछ सर, एकदम स्वर्ग पुगेको महसुस भइरहेछ सर, एकदम आनन्द भइरहेछ,
आनन्द लागिरह। यहाँ पानी जमेछ, पानी जमिरह पुरै, यो आइस पुरै आइस जमेर यता लेक पनि जमेछ पुरै।
साह्रै गजब।
छ्याम्ल्याङ्ग जाला जस्तो अलि डर लाग्ने भएर, नत्र भने त्यसलाई ऊ ए प्लाट फुट्ला जस्तो गर्दो रहेछ यार। ल हेर्नु सर कस्तोमा हामी हाम्रो ऊ चाहिँ गुफा चाहिँ त्यहाँ हामी त्यहाँ बसेको चाहिँ ए जमेको यो ए पुरै फुटो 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 जमेर रहेछ पुरै। यतापट्टि चाहिँ पुरै जमेर रहेछ। लेक त पुरै जम्ने बेला भइसक्यो रहेछ नि। फुल अस्ति आएको हिउँले पुरै जमाएको रहेछ, पुरै जमाएर रहेछ। अहिले चाहिँ अस्ति अस्ति घामले अलिक कम कम भयो होला, नत्र भने त्यो जमेरै बसेको थियो होला।
ओ
कबिर सर
होइन यो त पुरै सिसा जतिकै जाँदो रहेछ हेर्नु चारतिर
जान्छन् सर, अनि पातलो पातलो होइन मोटो मोटोमा टेक्नु न, यसमा त धेरै उ छैन सर।
हो रहेछ। आमा एउटा फुटेपछि फेरि झ्याम्मै जाने रहेछ। आमा हेर्नु न कस्तो मजाले सिसा जस्तो गएको क्या।
अँ जान्छन्, चर्किन्छ त्यो एउटै हुन्छ क्या सर, यो प्लेन यस्तो मोटाइ होइन, अनि त्यो पुरै माथिसम्म चिप्लिन्छ क्या, उता उतासम्म चाहिँ जान मिल्छ होला।
अँ अँ
केटाहरू भए जान्थ्यो होला, अब हामीलाई अलिक डर लाग्छ।
यो पुरै जामेको हो
अँ जमेको नि सर पुरै, मोटो छ क्या यतापट्टि।
होइन कि भित्र पानीमा छम्लङै पऱ्यो भने फेरि भन्ने चिसो हुन्छ नि त कपडा पुरै।
ए
हट तर दामी हुँदो रहेछ हेर्नु त।
मेरो त वेट अलिक बढी भएर म नगएको।
अँ
ए पुरै चर्केछ। कता यतैबाट पारी तरिन्छ क्या सर, त्यो यताबाट गयो भने हुन्छ। चिप्लो छ कि यता पेट्टै चिप्लेर गइयो भने त फेरि बर्बाद पो हुन्छ त। हजुर
यहाँ माथि ओभरमा जमेको रहेछ कि त्यो त ल्याउँदैन त आइको त खतरा
अँ अँ
पानी पुरै बगिरहेको
तल्लो पोखरीमा ल यताबाट उता चाहिँ फोटो राम्रो आउँछ सर।
अँ अझै उताबाट निस्किँदैछ यता।
यता माथि डाँडामा जाने हो हामी चाहिँ। यता चाहिँ सानो तल्लो कि पोखरी छ। यहाँ हिउँमा हिँड्दा हिँड्दै यता माथि आइसक्यो। ए घाम लाग्यो। सर त्यता फोटो खिच्दै हुनुहुन्छ। यताको पोखरी किपुक पोखरी 2 तल्लो तल्लो किपुक पोखरी। यता चाहिँ यतापट्टि छ। घाम चाहिँ ठ्याक्क लाग्यो। चिसो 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 मौसम छ। आहा चिसो मौसम भने राम्रो लागिरह है अहिले चाहिँ। सुलुला सुलुला भन्ने यता रहेछ। यो चाहिँ चोयङ नान खुम्बक यतातिर हो। यो चाहिँ चुच्चो भएको चाहिँ यो चाहिँ खुम्बक रहेछ, खुम्बक। अब यताबाट डाँडा देखिन्छ भनेर आएको यतापट्टि। यताबाट यहीँ पोखरी देखिने देखिन्छ। बाटो अप्ठ्यारो भएर यताबाट आएको। जम्नु जमेछ। उता उताको रेन्जहरू पनि देखियो। यी बुवासो बुवासो हिँडेको हजुर होइन, यी ठुलो पनि छ।
अनि ठुलो खालको
यता यता डुल्ने मजाले सिकार खोज्दा।
कोही कोही दाजु खालको पनि छ है क्या, कोही कोही दाजु खालको ठुलो पनि छ है क्या।
हजुर ए हेर न यत्रो यत्रो खोज्दै ठ्याक्कै कुकुरको जस्तै छ क्या ऊ चाहिँ पाइला चाहिँ। अनि ओ यहाँ गोठ रहेछ यार, घर यसो यहाँ जडीबुटी खोज्न आउँदाखेरिको ऊ होला यो बस्ने ठाउँ। यहाँनिर रहेछ, त्यहाँनिर रहेछ, बनाएर रहेछ नि। हामी यताबाट आएको हिजो चाहिँ राति राति पुरै गाह्रो बोक्दै बोक्यो नि मजाले गाह्रो। 1-1.5 घन्टा जस्तो, 1-1.5 घन्टा त लाग्यो होला है सर हामीलाई।
लाग्यो सर कस्तो लाग्यो, हिँड्न त गाह्रो हुँदो रहेछ नि त यो हिमाल हिउँमा त यार।
खस्याङ खस्याङ गरेर हिँड्यो होइन। गाह्रो त अलिअलि गाह्रो हुन्छ, त्यस्तो गाह्रो नि हुन्न।
गाह्रो चाहिँ गाह्रै हुन्छ हल्का। हामी फेरि थाकेको पनि परियो नि सर, थाकियो नि त हिँड्दा हिँड्दै।
परियो कि त्यही भएर टाइम लाग्यो।
अनि खै त हाम्रो करेशमान सर कता जानुभयो? यो पुरै जमे टप्पै, यो चिप्लो होला, चिप्लो चाहिँ चिप्लो छ तर जमे यो लडिन्छ त यो पुरै जमे यो पुरै आइस हो, माथिसम्म जमे। यता यता नि पुरै जमे, ऊ त्यो बिचमा पनि पुरै, यतातिर मोटै लेयर रहेछ। कवीर सर तपाईँलाई थेक्ने रहेछ यतातिर चाहिँ जम्या रहेछ मजाले।
हिँड्ने
राई सर यता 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 यसबाट यसबाट सर, यो यसले ग्रिप दिन्छ हो, यसमा ग्रिप दिन्छ अलि।
यसबाट चाहिँ लु यसले त थाम्छ इजी, मजाले नि,
बिस्तारै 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 है सर। ल
मजाले थाम्दैछ सर।
हो,
ए पुरै पानीमाथि हिँड्ने नि।
उता नजाउँ सर, उता नजाउँ, यता सर यही लाइन लाइन घुमेर आऊँ सर। उता नि जाने?
उतैसम्म जाउँ न। हेलो
थाहा छैन है मलाई पनि त्यति चाहिँ, अब मलाई पनि अनुभव चाहिँ छैन, यो चाहिँ नयाँ अनुभव हो। धेरै नजिक नजिक चाहिँ बस्नुहुन्न, वेट भएको मान्छे त कमरङ्गै गयो।
धरममै धरममै बस्नु बस्नु हुन्छ है। खुट्टा फुटेर गम्मै झऱ्यो भने त होइन।
पुरै सर कस्तो दामी फुट्दो रहेछ क्या फेरि फुट्यो भने चाहिँ।
अँ पुरै फुट्छ, तर तपाईँलाई त थाम्छ ऊ त्यहाँसम्म त थाम्छ, थाम्न चाहिँ।
मलाई त थाम्छ परेछ,
अँ अँ सर
यो चाहिँ पुरै जमेछ है।
तपाईँलाई धेरै पर थाम्दैन नि सर।
ए नजानु सर, यो गम्मै पस्ने जाडोमा कक्रिनु मात्रै उपद्रो नगर्नु क्या।
उपद्रो नगर्नु, उपद्रो त गर्नुहुन्न। तपाईँ जानु न एकचोटि।
म त जाँदिनँ।
तर नि यस्तो फास्ट हिँड्यो भने त फेरि केही नहुँदो रहेछ नि त।
हजुर चिप्लिन्छ नि सर।
तल्लो पहाडी चाहिँ अलिक जमेको रहेनछ।
एक ठाउँ चाहिँ फेरि फुटेपछि सबैतिर फुट्दो रहेछ क्या, उमा फुटेको के चराक्र चुरु गर्नु थाल्ने।
अँ हो हजुर, चराचुर गरिहाल्छ सर। जम्दाखेरि एकै नासो जमिरहेको हुन्छ नि त,
यहाँ चाहिँ धेरै कुरो छ, धेरै बलियो।
बलियो छ सर। मन्तव्य दिउँ सर केही?
त्यो चाहिँ पुरै हाम्रो चाहिँ यो के भन्छ, यो कति डिग्रीमा जामिन्छ
अँ यो त अब 0 डिग्री डाउनमा पानी जम्ने त 0 डिग्री सेल्सियसमा हो नि त।
पानीमाथि हामी चाहिँ बस्नु पाइयो।
अँ यो सुतम सर, सुतम।
यहाँ सुत्न पनि मिल्दो रहेछ तर
मिल्छ मिल्छ।
पुरै सुई सुई हिँड्नुपर्ने छ नि यो परेसम्म।
पर्समा हिँड्ने यी कता चटाक चटक गर्छ, खत्तै तल गइयो नि गइयो। त्यो अघिको फुटेको भन्दा अलिक टाढा टाढा हिँड्नु न। हो यतातिर ऊ त्यो लाइन त यहाँसम्म हानेछ यार।
ए तर यहाँ फेरि गाउँमा गयो भने त फेरि भित्र अझै चिसो हुन्छ नि।
यहाँ फुट्छ सर, यस्तो यस्तोमा टेक्नुहुन्न सर। ऊ चर्किन्छ नि सर पुरै। जाउँ जाउँ सर, पारी गइदिउँ नि सर। बुढा गइदिनु मेरो लाउन नै।
पोखरीमा हिँड्नु त अलिक गाह्रो थियो यार, बिचमा बङ्गो फुट्यो भने के बर्बाद।
हो नि, तपाईँको लाइट वेट छ नि त,
वेट त मेरो 63 केजी छ।
अनि 80 केजी जाँदाखेरि त अर्कै हुन्छ त फेरि।
तर नि योमा के
अँ
उयो ऊ भयो भने पनि फुट्यो भने पनि थपक्कै सुतिदिने नि।
सुत्यो हो, ट्याक्क सुत्ने अनि चिप्लेर आउने। तर रमाइलो हुन्छ सुत्नु पनि।
होइन बाप, उसले भगवान्ले चाहिँ गर्छ भने
ए नजिक नजिक नबसौँ, टाढा टाढा बसौँ। ल यस्तो छ पारा। कफी चाहिँ यहाँ खानुपर्छ जस्तो रहेछ है।
पुरै यहाँ कफी खाने क्या त्यो उवाला।
अँ अहिले अहिले ताराहरूलाई बोलाएर यहीँ बसेर कफी खानु पर्ला जस्तो लाग्यो सर है। अँ
एकदम रमाइलो होला जस्तो छ आइसमाथि बसेर
ल ल आफू आफूले लिएर मन्तव्य दिउँ यार यसो।
टिपु पोखरीमा चाहिँ
हामी चाहिँ एकदम पानीमाथि यहाँनिर बसिरहेछौँ।
त्यो अर्को साइडबाट समात्नु भने क्यामेरा आउनु।
यताबाट हामी चाहिँ एकदम पानीमाथि यसरी बसाइ हाम्रो एकदम आनन्दको भइरहेछ।
हजुर हजुर ल।
सुत्यो पनि हुने रहेछ।
सुत्यो भने चाहिँ फुट्दैन होला जस्तो लाग्यो मलाई।
त्यही त यो हिँड्दा हिँड्दै त्यो सुत्यो भने जम्मा
चिसो आउँदो रहेछ नि त। ओ जाम
करक गर्दैछ है। ए करेश भाइ,
मेरो छैन मन्तव्य, म कम बोल्ने
आदि सर यहाँ हुनुहुन्छ।
तर चाक त चिसै हुन्छ जस्तो छ सर।
हामी एकदम पुरै पानीमाथि नै छौँ।
अँ
यता हाम्रो करेश सर हुनुहुन्छ।
सुतिराख्नु भएको छ पानीमाथि,
उहाँलाई आइस भइरहेछ, उहाँ अब फर्किनुहुन्न होला, यतै बस्नुहुन्छ होला।
यो पुरै आइसमाथि चाहिँ हामी चाहिँ एकदम आनन्दसँग सुताई बसाई
आम्मा
एक दिने बसाइ चाहिँ हाम्रो यहीँ होला जस्तो छ। एकदम
आइस भइरहेछ त्यहाँ हेर्नु।
आनन्द चाहिँ भरपुर आनन्द लिइरहेछौँ हामी।
यहाँको माल पो फुटेर आएछ त, यता माल फुटेर नि चर्को परेछ माललाई।
कबिर दाइ एउटा फोटो हानिदिनु तपाईँको मोबाइलबाट।
हेलो
बिन्दास सुतिरहेको छु।
ओके, तर कालो लाग्दो रहेछ है सर।
ए आइसमा मजाले।
राम्रो आयो भने चाहिँ काउन्ट गरेर राख्नु नआयो भने चाहिँ
तिमी गयो जाऊ, म खिचिदिन्छु, केही हुँदैन। दुईजना बस्दा त केही नहुने ठाउँमा एकजना बस्दा केही हुँदैन क्या।
ल जाडो भयो हात कफी
तर अलिकति
कालो आउँछ।
जाँदैन होला।
ओए चराक्क कता कता चर्किन्छ, डर पो लाग्ने यार। ए हिउँमा यो माथि आइसमा, ice lake ice lake ice lake.
एक हान्नु हो। मलाई चाहिँ अनुहार राम्रो आउनु पर्दैन, ठाउँ राम्रो आयो भने ठिक छ।
तर तिमीले त यस्तो गरेछौ क्या, कालो निकालेछौ क्या।
केटाहरू चिया लिएर आउँदैछ सर है, हामी यहीँ बसेर चिया खाइन्छ। हामीलाई केटाहरूले यहाँ माया गरेर चिया ल्याइदियो यहीँ, कफी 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 टक्क। अब कफी खाने यहीँ बस्ने एकछिन। अब कफी खाने हो यहाँ टक्क।
ल कफी हाल्नु, कफी कति हाल्नु ल, पानी मात्रै,
बडो गजबको टुर भइरहेछ। त्यतापट्टि
ल ल ल ल यतातिर
चिनी हालिसक्छु।
चिनी हालेको हिउँ छ।
यहाँ ल्याउ न, यहाँ ल्याऊ पानी।
अनि यहाँ चाहिँ एकदम
ओहो ल ए हाम्रो ताराले यहीँ लिएर आइदियो।
आइस यस्तो छ हिँड्दा पनि केही नहुने।
पोखरी चाहिँ यो
हात चाहिँ लास्टै बन्यो मेरो
ल
पोखरीमा चाहिँ हामी
त,
ल्याउ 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 ल्याउ।
यसरी सुई
हजुर
ल जस्तो भयो।
सुई हिँड्नु
मेरो पनि त्यस्तै भयो हुन चाहिँ।
कति हाल्छु तपाईँलाई?
भयो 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 भयो। कफी
पानी
कफी
च्याङ च्याङ गर्दो रहेछ। अब त अलिक पछि त खतरा आइस जम्ने रहेछ है, त्यो पुरा खेल्ने रहेछ।
खतरा जम्ने रहेछ, मजाले जमे रहेछ यार।
पानीमाथि चिया खाने आज चाहिँ हाम्रो पानीमाथि नै चिया खाने कार्यक्रम छ।
पानीमाथि नै चिया। यी चिया coffee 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 in lake, ice lake. ए चराक्क गर्छ त यार, डर पो लाग्छ त चर्किँदाखेरि त।
सँगै डुब्यो भने
खिमलिङ्गे बिचतिर गएर चर्क्यो भने त सक्यो। यी पुरै सक्यो, अत्तेरी बर्बाद हुन्छ।
चर्केर झऱ्यो भने सक्यो, अब खुट्टा सुट्टा चिसो भयो।
अब यहाँ अनि ल है कबिर सर त अब कहाँ हो कहाँ हो, अब कबिर सरलाई सकिन्न, बुढा त्यही डुब्यो भने सकिए।
कहाँ पुग्नुहुन्छ?
हरामी कबिर सर त हरामी हरामी हुने रहेछ, डर केही छैन उहाँलाई।
मलाई त डर लाग्छ।
यी
कपलक्कै
यस्तो त ख्याल त गर्छु है, रेला त गर्छु हुँदैन। डुब्यो भने छैन।
यत्तिकै बाक्लो होला है आइस, यत्तिकै बाक्लो होला है।
हजुर त्यत्रो धेरै त छैन, दुई इन्ची जति होला यो।
त्यतिले अनि थामिरहेको छैन हामी।
थामिरह मजाले,
आम्माम, यो त झन् यस्तो
खतम खतम गर्दो रहेछ।
इच्छा चाहिँ पुरा भयो यार। ओ सर उतै जान्छ नि क्या सर त।
खप्लक्कै छिर्यो गाह्रो हुन्छ त।
यो मुनि त पानी पुरै छ।
मजा भयो यार, कफी सफी खाइयो। ए मेरो फर्स्ट टाइम चाहिँ यहाँ त रमाइलो रमाइलोवाला भयो यार, आइसमा हिँड्ने बबाल भयो।
अघि फर्स्ट त यहीँ बस्दो रहेछ, अहिले चाहिँ
अब हामीले राई सर, हाम्रो अर्को कबिर राई सर जति चाहिँ गर्न सक्दिनँ म, तर पनि यहाँ मेरो फर्स्ट टाइम चाहिँ मलाई दामी लाग्यो यार।
घाम लाग्ने ठाउँमा नजानु है।
ए छेसाङ पनि हिँडिरह,
यसो अब हामी त माथि जान सकेन।
उसको नि फर्स्ट टाइम रहेछ फेरि। हजुर ल हेर्नु पारा पारा भन्छ नि। आयो भने चाहिँ रमाइलो हुँदो रहेछ है, पुरै रमाइलो हुँदो रहेछ आयो भने चाहिँ।
ए अब यहाँ अब खाजा खाने भनेर अब आइयो, एकछिन रमाइलो गरियो। सबभन्दा आकर्षक प्रदर्शन चाहिँ हाम्रो कबीर सरको थियो,
आनन्द भयो सर, मजा होइन, मजा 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 आयो क्या।
धेरै मजा आयो।
यो पोखरी कस्तो आनन्द आयो यार।
अब यहाँ चौचो सौचो खाने अनि घुम्ने।
एकछिन खाना हुन्छ है दिउँसो, बिहान मजा आउँछ।
रक्सी हामीले अघि
अब क्याम्प डिसमेन्टल गर्नुलाई अब यता अब मिलाएर राखिदिनु पऱ्यो। अब हाम्रो खाजा चौचौ ए करेश सरले अब खान थाल्नुभयो, हाम्रो कबीर सरले खाँदै हुनुहुन्छ।
हजुर
अब मेरो पालो, ल ल ल ल ल खाउँ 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 खाउँ।
खाएर फेरि
खाजा टेन्ट सेन्ट उठाइयो, फुल उठाइसक्यो। यहाँ चाहिँ यस्तो भइसक्यो अहिले घाम लाएर। ठुलै गुफा रहेछ अरे त, आइस आइस जमेको रहेछ माथि त्यो डल्लै माथि माथितिर। सिसा परेकोले त पुरै काट्छ नि। ल ए सिसा सिसा परेर रहेछ नि त, यतापट्टि जानु पऱ्यो यार।
राम्रो छ
ए पुरै आइस ठाङठाङे। ओहो यस्तो राम्रो रहेछ नि त यो यार। यी यस्तो राम्रो हुँदो रहेछ। ए तारा कता गयो फेरि? ओहो माथि माथि पुगेछ। ओ आइस यी यस्तो जमेर बसेछ यार, शिलाजित जस्तो।
जस्तो कत्रो हान्दै
ओ यतातिर रहेछ नि अझै। ल्याउ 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 तल ल्याउ, लाग्ला यार। ओहो चिप्लो। ए आइस ताराले कहाँबाट ल्यायो त्यो पर्दैन। ए सर लिनु। आम्मामा चिसो चिसो भयो यार। ल आइस पुरै यो जमेर बसेको रहेछ। ल के पुग पहरे
तपाईँले धेरै बिले, तपाईँले धेरै बिले।
हजुर। ये
यस्तो पानी झर्को झर्को जमेको है।
अँ यतापट्टि पनि टन्नै रहेछ। औ यस्तो पुरै जमेर बसेको रहेछ यार। जान त सकिन्छ तर लडिएला कि भन्ने टेन्सन हो।
लडिँदैन।
लड्न त लडिँदैन भिर पाखामा त अब। ए यसरी जमे पुरै ढप्पै जमे यार। यो त लायो भने त क्वाच्चै काट्छ कि जस्तो पुरै रहेछ यार। काट्छ होला यार, मान्छे मार्छ यसले त। ए के पुक पोखरी यस्तो राम्रो छ। This one is Kipuk Pokhari Unrival Lake.
हजुर
के धुप बाल्ने हो त्यो?
हजुर
अहिले बाल्नुपर्छ। यी यस्तो लट्ठैसित पो आउँछ ए भाँच्यो। यी यस्तो clear, crystal clear, crystal clear. यहाँ मोटै निकाल्नु पऱ्यो कि एउटा भन्ने काट्छ जस्तो लाग्यो।
आँखा चाहिँ
तिमीले भनेको कुरो ठिक हो। यो त झर्दो रहेछ नि पोटपुट होइन? ऊ लाग्यो घाम लाग्दै गएपछि झर्दै जाँदो रहेछ यार। यत्रो मोटो मोटो छ अरे। एट भाग्न नसकिने रहेछ भाँच्यो। यतातिर रहेछ नि त सिसा जस्तै है पुरै
एकदम
लड्केर गइएला फेरि यार। त अनि हेर्ने चक्करमा अनि लडियो भने त अर्को पो चाहिँ झ्याउ हुन्छ त। यस्तो आइस पुरै ए माथि माथि रहेछ यार, पाप्पै लाग्यो नि टन्नै रहेछ यता।
टाउकोमा आउला जस्तो छ।
अँ यहाँ भाग्नुपर्छ है। Ice, this one is ice.
दाउरा पुगेन भने यहाँ रहेछ हामीलाई।
कहाँ यहाँ बस्नेले राख्यो होला नि होइन? ऊ रहेछ नि त बोतल सोटल, पानी बोक्ने बोतल रहेछ त। दिउँसै आएको भए चाहिँ हामीलाई अलि अलि सहज हुन्थ्यो होला होइन?
हजुर
सकिन्छ सकिन्छ सर, टेन्सन नगर्नु सर।
आँखा फुट्छ भन्ने कुरो भयो,
ठाउँमा बाटो हेर्दै जाने।
आहा
आँखाको ज्योति गुमाइन्छ कि फेरि।
गएन सर, अलिअलि एकछिन हेरेर।
अहिले त यिनीहरू हिउँले खाइसक्छ
ए ल, अब त हामी डाँडा डाँडा चढ्न थालिदियो, यहाँ माथि पुग्ने रे टोलीहरू।
माथि
खाजा चाहिँ खाइहाल्यो, पेट बलियो भइगयो, अब टुई टुई कुदिहाल्ने। यतापट्टि त पुरै डाँडा रहेछ त यार, अर्को डाँडा रहेछ, नदेखिने रहेछ यताबाट। औ ए हो रहेछ हजुर, त्यो ताराहरूले चौरी खेदार लगेको बाटो होला त्यो। ओ अब हामी यस्तो तेर्सो तेर्सो जाने सर, है सर?
अब यस्तो त्यस्तो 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 यस्तो गएर त्यहाँ निस्कौँ, त्यता यस्तो यस्तो उहाँ त्यो डाँडामा चाहिँ दामी छ।
त्यो डाँडामा जाने, फिक्स जाने हो।
त्यहाँदेखि दुइटै ताल देखिन्छ, फोटो सोटो।
यो त अग्लो रहेछ नि डाँडा त यार, यो त झन्डै आधा घन्टा लाग्ने रहेछ चढ्नु, तर चढिन्न होला आधा घन्टा,
अनि जम्मा चढिन्न, कहाँ चढिन्छ,
बाटो पनि त्यता छ नि, त्यता त्यस्तो यस्तो यता जान्छ नि त, त्यो खोल्चीहरू निस्केर जान्छ क्या, याकसाक जान्छ नि त।
यो त एक घन्टा पनि बेसी लाग्ने रहेछ।
सकिन्न सर। ओहो आजको दिनै सकिन्छ सर।
कहिले पो जानु मन लाग्यो।
के हिँडे रहेछ पुरै, ऊ नक्सै बनाएर हिँड्ने रहेछ सर, हेर्नु त उता। अब यता माथि माथि चढेर जाने हो, त्यो काल चाहिँ चढ्नुपर्ने रहेछ, नचढी नहुने रहेछ। टक्कै उतापट्टि चाहिँ मकाली सेक्सन देखिन्छ मजाले। यता पारिपारिको नि रेन्जहरू त दामी देख्दो रहेछ, देख्नु राम्रो छ। म पनि राम्रै छु। हिउँमा त सबैजना राम्रो देखिन्छन् हिमालमा। यो त यो उल्फको पाइला छ यहाँ, पुरै पाइलै पाइला राखेको। सरहरू चाहिँ तल हुनुहुन्छ। ए पुरै यो नै हो यार। आहा हिउँमा हिँड्यो नि मजाले। कालो पोखरी यता यतापट्टि छ अरे, यहाँबाट 2 घन्टा जस्तो लाग्छ भन्ने कुरा भयो। त्यही भएर उताको लागि चाहिँ हाम्रो समय छैन, अब त्यही भएर यता यता जाने भयो। यतापट्टि मकाली सेक्सन देखिन्छ जस्तो लाग्छ है मलाई। यतापट्टिबाट गयो भने चाहिँ भाँसिन्छ जस्तो लाग्यो, यतापट्टिबाट गयो भने ढुङ्गा ढुङ्गा छ नि त, ढुङ्गा ढुङ्गामा टक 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 टेक्दै जानुपर्छ। जुत्ता पनि भिज्दैन यसमा त, पुरै चिसोले गर्दा जुत्ता त पुरै फाँक उक्किएछ यार जुत्तै। यसै उक्किएछ जुत्तै, उक्किन त अब यो घरमा राखेको उक्किन्थेन, अब यता अब माथि लेक लेकमा हिँडेपछि उक्किन्छ। अब गर्न त केही सकिन्न, उक्कोस्। मकालु नै सेक्सन त देख्न उता पारि पो जानुपर्दो रहेछ, उतातिर यता माथि जानुपर्ने रहेछ। यो लामै सेक्सन रहेछ यार। हिँड्दा हिँड्दा यता हो कि भने होइन, पहाडभित्र पहाड, ठुल्ठुलै पाइला सर।
भालु सालुको पाइला हो कि ठुल्ठुलै पाइला देखिन्छ। अब यहाँ मजाले हामी अझै यो साइड जाँदैछौँ। यहाँबाट चाहिँ ट्याक्क यसरी देख्छ पोखरीको माथि, कि पुक तलको पोखरी कि पुक ए माथिको पोखरी तलको पोखरी हो। त्यहाँ हाम्रो करिश्मान सर र तारा चाहिँ तलबाट आउँदै हुनुहुन्छ। अब यतापट्टि मकाली सेक्सनको देखिन्छ कि भन्ने हो हाम्रो बुझाइ चाहिँ, ढाक्छ कि। ओहो यहाँ माथि जानुपर्ने रहेछ मकाली सेक्सन हेर्न त नदेखिने रहेछ सर। यहाँ गए चाहिँ देखिँदो रहेछ, यहाँ भन्यो त्यहाँ भन्यो। ओ त्यो हुङहुङ माथिको बाटो हो, यता पो जानुपर्ने रहेछ सर माथिको सेक्सन हेर्न त।
मकालु ऊ त्यहाँबाट पनि देखिन्छ होला।
अँ त्यहाँबाट पनि देख्छ होला, देख्नु चाहिँ तलबाट देखिन्छ जस्तो लाग्यो। यहाँ पनि फोटो चाहिँ दामी आउँछ सर। टक टक। हामी हिजो आएको यताबाट यो तल झरेर उता गइयो। ए यताबाटै पो हो त हामी आएको त।
ओह त्यही गोठ होइन त्यो,
हो हामीले दाउरा बोकेको गोठ पोखरी। अगाडि पछाडि टोली सब जम्मा भयो एकै ठाउँ। म त पहिला पहिला फर्स्टमा थिएँ। करेश सर आइपुग्नु भयो। कस्तो छ सर?
हिजोको जतिको छैन।
छैन छैन अब हुन्न सर त्यस्तो। आज तपाईँ सेट भइसक्नुभयो नि, यही इन्भाइरोमेन्टमा सेट भइसक्नुभयो सर तपाईँले। ए तपाईँ चाहिँ यहीँ सेट। हजुर
त्यो हुङ्गुङ
हुङगुङ यता सर, ऊ त्यो देखिने हुङगुङ, ओ पारीको रुकुमा यता
त्यो लिङ्गम त्यहाँदेखिको त्यो डाँडा चाहिँ त
लिङ्गम देखिया सर? छैन होला। यो डाँडाको उतापट्टि चाहिँ लिङ्गम, अँ माथिको अगाडिको यही रहेछ नि सिङबक्को डाँडा चाहिँ।
त्यो डाँडा कटेर आएछ नि त हिजो होइन?
सिङबक्पो उ यही होइन र तारा, सिङबक्को डाँडा त्यही त हो। त्यहाँबाट त सकिन्न कि के हो? यो त माथि पो आइयो त। हे फट्टै तल झरिहाल्यो, यहाँबाट सकिन्न है, त्यहाँ तलबाट जानुपर्छ। तल तलबाट जाउँ, यताबाट जान सकिन्न, उयो तल तलबाट
तलबाट तल साइडबाट जानु।
तल साइडबाट जानुपर्ने रहेछ सर। तल तल यता उकालो लगाएर होइन ओह्रालो लाग्नुपर्ने रहेछ। हामी बसेको ओह्रालो त्यहाँ हो कि पोखरी।
अप्ठ्यारो छ,
यताबाट जान सकिन्न सर।
अप्ठ्यारो।
अँ अप्ठ्यारो ठाडो
ए अप्ठ्यारो त होइन, बाटो त छैन रहेछ।
अप्ठ्यारो होइन, बाटै छैन, जान सकिन्छ सर?
ए छ रहेछ, फुत्ता फुत्ता पो हाल्नुपर्छ।
हो र। ऊ माथि कवीर सरहरू माथि हुनुहुन्छ। अब त आयो सर, सजिलो सर।
आइजानु साह्रो छ, चल्दै साह्रो छ नि।
हजुर गुल्टिन्न सर यो त। यता यता जाउँ सर, तेर्सो मै जाउँ।
अँ तपाईँ अगाडि
ए या या सर रमाइलो भन्नु पऱ्यो नि सर। चिसो त मेरो हात यस्तो चिसो भयो।
छातीभित्र पस्छ नि।
अहिले पख्नु पख्नु, कवीर सरलाई पुरै छेपिदिनुपर्छ तपाईँले। मैले ल हिउँ कसरी खेल्नुपर्छ भने यसरी है।
मरियो मरियो।
ए हे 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 आ हिउँमा ए चिसो भयो यार, हातै काट्यो यार। आमा हजुर फुस्फुस त्यो ऊ जस्तो है सर। आमा अन गरेपछि 1 2 3 आउँछ। यो कहिले काहीँ के अरे 30 सेकेन्ड जति भएपछि यो डिस्प्ले जान्छ, नआत्तिनु, यो प्लिक प्लिक बत्ती बलिरहन्छ है, बुझ्यौ? ल अब यसो गर्ने, पहिला यस्तो सुई सुई गर्ने।
टेन्सन फुस्केछ यार। अब यता
मजा आयो होइन,
मजा आयो।
मजा आयो, मजा आयो। चिसो त खासै नहुने रहेछ है।
ल दामी दामी चिप्लेटी खेल्ने है, बबाल भयो बबाल। ए आम्मामा। चिसो हुन्छ यार पुरै। तेरिका सरहरू पुरै हिउँ खेलेर यार रमाइलो हुन्छ नि सर एकछिन भयो नि।
बाटो पनि मजा ल।
हिउँ खेलियो यार मजाले, चिप्लेटी खेलियो हिउँमा, मजा आयो। हामी अझै एकछिन भुल्छौँ, भुल्न चाहिँ। अब यहाँ केटाहरू चाहिँ यसो खानसाना पकाउने के गर्ने भन्दैछ
यो माउन्टेन एभरेस्टको बेस क्याम्पमा छौँ,
केटाहरू चाहिँ। अब ए माउन्टेन एभरेस्टको बेस क्याम्पमा।
बेस क्याम्पमा छौँ।
अनि
चिसो चिसो भइरहेछ।
ए धेरै चिसो भयो, यस्तै चिसो अलिअलि हुन्छ सर, चिन्ता गर्ने होइन केही, ठिक छ। अब यहाँ हामीले खोइ मिसाउन खोइ रेडबुल खाउँ अब। देखा हामीलाई नि पुरै एनर्जी ड्रिङ्क खुवाउँदै के गर्दै, आमामा खाजा खुवाउने चाउचाउ खुवाउने, कम्ती माया गरेछ त केटाहरूले।
हाम्रो चाहिँ अब एनर्जी ड्रिङ्क चाहिँ सुरु हुन लागेछ है।
एनर्जी ड्रिङ्क
पुरै हाम्रो चाहिँ यति घुम्दा चाहिँ एनर्जी अलिकति लेस भएछ।
गयो लेस भयो।
अब यसलाई चाहिँ इनर्जी मेन्टेन गरेर फेरि हामी यता अझै मजा लिन बाँकी छ नि त।
अब यता माथि जान्छौँ होइन। प्रत्येक कुराको प्रत्येक भूगोलको मजा लिने होइन त।
हो, प्रत्येक कुराको मजा लिने, डाँडा जाने, तल्लो पोखरी जाने, स्वादले आनन्द लिने।
पानी चाहिँ कतै कतै हाल्छ,
हालौँ न हालौँ, भरिभरि हाल्दा पनि हुन्छ, हिसाब लागेको
पानी टक्क राखौँ राखौँ, धन्न मजाले खानुपर्छ। ल ल राख राख।
ल चिप्लेर
लिइहाल्नु। एनर्जी ड्रिङ्क माल हुन्छ क्या,
ए ल एनर्जी ड्रिङ्कै माल माल फेरि। अनि
टाइट हुन्छ।
माल टाइट।
पानी त चिसो भइसक्यो सर।
पानी चिसो भएछ ल एनर्जी ड्रिङ्क चाहिँ हामी चाहिँ पुरै
ठिक छ, तर केही फरक पर्दैन। अब यो हाम्रो दोस्रो चरण हामी चिप्लेटी खेल्दैछौँ माथि माथि जहाँ ऊ सर चाहिँ जान लागिसक्नुभयो, म जान्छु। हाम्रो करे सरले खिचिदिनुहुन्छ भिडियो। ल हामी जान्छौँ है त।
रेडी भयो भिडियो?
रेडी, अब चल्दैछ।
बाहिरै बाहिरै माथि।
ब्राभोवाला क्या, तर अड्किन्छ क्या, त्यति बेला तान्नुपर्छ नि त। यहीँबाट सुरु गर्छ। डल्लो पार, एउटा डल्लो पार न सर। ल ल रेडी। उल्टो जानुपर्छ सर, यस्तो यस्तो।
होइन, पुग्नु पुग्नु
ल लास्ट
मजा मजा आयो।
हेलो। तर त्यो अघिको भन्दा यो अलि साह्रो रहेछ सर है।
त्यही त भनेको, खुल्सो खुल्सो आउने रहेछ।
ठिक छ, ल खेलियो मजाले। हामी चाहिँ हिजो यता यो सेक्सनबाट आएर टक्क यहाँबाट यताको यो तेर्सो तेर्सो हामी हिँडेको त छाप छ नि हिजो।
हजुर हामी यहाँबाट गएको सर। ए छाप छ है खुट्टाको, जुत्ताको, यही त हो जुत्ताको छाप। हामी तेर्सो तेर्सो यता गइयो सर, यताबाट त्यता गइयो। हजुर हजुर यता जाउँ सर, यता। ओ त्यहाँ मकालुको सेक्सन हेर्दै हेर्दै जानुपर्छ अब। अनि फर्किँदा त्यतैबाट फर्क्यौँला, झर्दाखेरि तल। हजुर अँ हो, माथि माथि जाँदैछ। मैले चाहिँ मजाले हावा लगाइरह, अलिक डाँडा डाँडा यतापट्टिको डाँडा नि पऱ्यो, पुरै हावा लगाइरह। सो मैले विन्डसिटरको क्याप लगाएँ, क्याप लगाएर जाँदैछु। सरहरू सर
आयो सर
नाच्दै गाउँदै।
हेर त्यो निलो आकाशमा बादल पनि आयो सन्देश पारी।
हजुर के सन्देश बोकी ल्यायौ हे बादल, आकाश छुन्छ। ल अब मकाली सेक्सन देख्छ यताबाट चाहिँ। दौडेर अझै नदेखिने रहेछ यार। मकाली सेक्सन देख्नुपर्ने आज, टुच्चो मात्र देखिरहेको रहेछ। कता पर्छ यार, हेर्दै गर्नुपर्ने हो। यता माथिको डाँडा पनि पुरै चढिसक्यो, अब चाहिँ माथि आइसक्यो। अलिअलि देखिरह। अब जति त देखिएला, जति त देखिएला, भाग्यले देखिएला भन्नुपर्छ सर। अलि नजिकबाट देखिन पाइन्छ कि भन्ने हो, हुन्छ है। पुरै सुनपाती सुनपाती छ यो, पुरै सुनपाती हो यो भएको चाहिँ। ये देखिन्छ देखिन्छ, अलिअलि देखिँदो रहेछ। हो यहाँबाट प्यानोरामिक भ्यू खिच्नुपर्छ। यो वाउ। हजुर ऊ यताबाट ऊ त्यता गयो नि हल्का हल्का देखिन्छ। अब हामी चढ्ने पिकको अन्तिम पिक हो यो चाहिँ। यो चाहिँ माउन्ट मकालु, ट्याक्कै राम्रोसँग चाहिँ देखाएको छैन। आइयो, आइपुग्यो, जनतामा आइपुग्यो, हेरियो देखियो।
4500को हाइटमा छौँ होला है हामी, 4500को हाइटमा।
हजुर होला।
यो चाइनाको बस्ती, उस साइड चाइना पुरै चाइना, यतापट्टि नेपाल।
हाम्रो छुजुङको हेडवर्क्स चाहिँ त्यहाँ तल हो ठ्याक्कै।
यो चाइनाको माउन्टेन एरिया,
यसको यो चुच्चो छ नि, चुच्चोको ठ्याक्कै सिधा उता गएर तल।
माउन्टेन एरिया। यो भनेको चाहिँ नेपालको माउन्टेन एरिया। यो भनेको चाहिँ
यो सानो चुस्सो देखेको चाहिँ मकालु हो।
सरी
यतापट्टि पोखरी देखिरहेको यतातिर पर्छ
मकालु कता त्यो हो
मकालु। हजुर त्यो देखिने मकालु, त्यसकै छेउमा अलि यतातिर एभरेस्ट, लोट्से, एभरेस्ट, लाकपारी अनि कार्ता थापु,
यो फर्काउन न ल
दङफ्याङ, ताङ्ला भनेर चाहिँ अब दामलामा यता रहेछ। हुङ्कुचुली रहेछ त्यो चाहिँ। चामलाङ मेरा पिक यतापट्टि रहेछ, पुरै देखिने रहेछ। यतापट्टि मकालुको ठ्याक्कै उतापट्टि चाहिँ एभरेस्ट देखिने रहेछ ठ्याक्कै।
यहाँ अलिकति
उतापट्टि यो यसको डाँडाको उतापट्टि गयो भने चाहिँ देख्दो रहेछ एभरेस्टको रेन्ज यतापट्टि। ए यो मकालु भयो कि यतापट्टि चाहिँ लोट्से पछाडि यतापट्टि देखिन्न है, अहिले यहाँ देखिन्न, तर यतापट्टि एभरेस्ट पर्दो रहेछ। आमा दाब्लम चाहिँ यता पर्दो रहेछ, मिरा पिक यतातिर पुरै ठाउँहरू देख्दो रहेछ यार, यता त खतरा रहेछ। यो चाहिँ हो दियालो, न्युलेक, मिरा पिक, चामलाङ अनि काङतेगा, हुङ्कुचुली। यो चाहिँ यहाँनिर मकालु। अहिले म आफ्नो यो चाहिँ किपुक पोखरीमा छु। किपुक पोखरीबाट चाहिँ यता माथि मकालु, लोट्से अनि एभरेस्ट कता पर्छ भनेर हेरिराखेको। म चाहिँ ठ्याक्कै नर्थ वेस्टतिर फर्किरहेको छु अहिले चाहिँ I think. अनि चोमो, लुङ्जु, लाकपारी अनि कार्तापु, दाङफाङ, ली, कार्ता, च्याङ्री अनि टन्नै छ यतातिर। यता अब चाइनाको हिमालहरू हो यो चाहिँ, टाढा टाढा देखिनेहरू चाहिँ। यहाँबाट चाहिँ कञ्चनजङ्घाको लोकेसनहरू पनि देखाउँछ। यो चाहिँ सबै यसो हेर्न यो ठाउँ।
यो पुरै सर्छ कि नि होइन, तल तल त पुरै सर्छ कि चाइनाको।
हजुर हजुर हजुर। अब यताबाट यहाँ चाहिँ कञ्चनजङ्घा पनि देखिन्छ ठ्याक्क कञ्चनजङ्घा देखियो।
हाम्रो खोला त यता
यो सबै डाँडाहरू यहाँको यो रेन्जबाट देखिने डाँडाहरू यतातिर पर्छ भनेर लोकेसन हो है। अब यो चाहिँ पिकबाट, त्यहाँ माथिको पिकबाट मकालु सकालु देखियो।
हामी त्यो डाँडा उयो डाँडा
मकालु चाहिँ यहाँ तलबाट पोखरी जिमबाट चाहिँ नदेखिने रहेछ खासै, किन भन्दा त्यो पिकले चाहिँ ठ्याक्क ढाक्ने रहेछ होइन। अब हामी चाहिँ त्यहाँ माथिबाट अलिअलि देखियो। अनि मैले त्यो पिक लोकेसनबाट चाहिँ कतापट्टि पर्छ कुन पर्छ भनेर चाहिँ मैले त्यहाँ एपबाट चाहिँ देखाएँ होइन। अब त्यसमा चाहिँ मेरो डिरेक्सनबाट कुन कतातिर पर्छ, कम्पास वाइज चाहिँ कतातिर पर्छ भनेर पनि देखाइदिएको छु होइन। त्यहाँबाट हेर्न सकिन्छ। त्यो हेऱ्यो भने चाहिँ अलि धेरै आफूलाई नलेज इन्फर्मेसन चाहिँ हुन्छ त्यसरी हेऱ्यो भने। उफ सर, कवीर सर माथि आउँदै हुनुहुन्छ। हामी यहाँ उयो पोखरी, तल्लो पोखरी गएको छैन, अब यो तल्लो पोखरी गएर खाना खाने हो। अब अहिले चाहिँ जुत्ता चाहिँ हिउँ हिउँ भयो, यस्तो भइसक्यो जुत्ता, हल्का जुत्ता चिसो चाहिँ भएको अब, तर घाम लागेकै फरक नपर्ला। अब एकछिन हिँडेपछि सुकिहाल्छ नि, त्यही भएर टुइँ टुइँ हिँडेको। चाहिँ यसरी सरहरूलाई यसरी ढुङ्गामा अड्क्यो, यसरी मजाले चिप्लेट खेल्दै बिस्तारै। करे सर चाहिँ आउनु भएन क्यारे खै, ऊ सर चाहिँ आउँछु भन्दै हुनुहुन्थ्यो, कता जानुभयो? चाहिँ अब यतापट्टिबाट छोकाङ खोलाको मेन पानीको स्रोत चाहिँ यही किपुक पोखरी हो के अरे। अब सुनपाती सुनपाती रहेछ।
सुनपाती
फ्याट्टै यहाँबाट झरेको कति सजिलो हुँदो रहेछ है। अब बिना बाटो कता कता। अब त अब भइसक्यो सर, झरिसक्यो धेरै। तेर्सो हिँड्ने चक्करमा पाखा पाखामा आइयो। हजुर। ए कता हिउँमा यस्तो चाहिँ पुरै। यहाँ अगाडि छ पोखरी चाहिँ, यहाँ बाटो अलिकति कता कता गइएछ कि, त्यही भएर सर पनि आउँदै हुनुहुन्छ यताबाट। यहाँ माथि बाटो नभेटेर यता सजिलो बाटो हो भने अलिक घुमेर आइयो। आइयो पोखरी भेट्यो अलिकति बाटो बिरो हुनाले यतातिर दुःख पाइयो नि। यतै यो सानो सानो पोखरी हामी जानुपर्ने चाहिँ माथि हो गुफा। यो माथि चढ्दा थियो, अब जानु पर्यो नि।
यस्तो रहेछ सर, यो जुन ऊ हुन्छ नि यो पक्लिएर चाहिँ चलेको रहेछ क्या।
हजुर
पोखरी त धेरै गहिरो रहेन रहेछ, तर भास लाग्छ होला सर, किनभने यहाँ गिल्लो हुन्छ नि, यी लाग्छ नि, डेन्जर हुन्छ नि यस्तोमा।
ए भाँस
अँ भास लाग्छ सर, डेन्जर हुन्छ पोखरी त, योमा त जानु हुँदैन।
हामी गयो जाने नि कहाँ गइन्छ सर? हिउँ रहेछ यो।
पुरै भास लाग्ने रहेछ सर, पुरै भास लाग्ने रहेछ।
हजुर दलदल
अँ दलदल छ पुरै।
ओ पारीको हिमालहरू देखिरह। फोटो खिचौँ सर, कता खिच्ने हो?
यहाँ चाहिँ ठिक ठिक होला है सर हजुर भएकोमा चाहिँ हिमाल सहित
यहाँनिर? अँ अलि यताबाट सर, यो घाँसनेरबाट।
तल सर यहाँ
पुग्नलाई चाहिँ ढिलो होला जस्तो छ हामीलाई, हामी घुम्नलाई चाहिँ मजाले घुमियो। क्याम्प आइपुग्यो, अब चाहिँ क्याम्पिङ गरेको ठाउँ आइपुग्यो। केटाहरू चाहिँ ढिलो भयो भने खोज्न गएछ हामीलाई। ऊ पारी देखेर बोलाएको टोलीहरूलाई, उनीहरू पनि त्यहाँ उता माथि छ। ठाउँ राम्रो रहेछ, के गर्ने, घुमे घुमे भइयो, छोड्नु मन नलाग्ने रहेछ ठाउँ त, यतै बस्नु मन लाग्दो रहेछ। हाम्रो यहाँ खानकी उपुरे कागले फुटाल्ने के गर्ने गरेछ, सब खाइदिएछ कागले। हामी उता घुम्न गएको, कागलाई यता माल परेछ,
काखले धर्न भयो।
अलिअलि रहेको टुक्रा टुक्री खाने भइयो हामीले। ए अब यस्तो राम्रो ठाउँ छ, अब के गर्ने, घुम्दा घुम्दा ढिलो भयो यार। हामी त राति नै हुन्छ होला तारा, कति बज्छ होला? 12 बजे यार।
12-1 बजीतिर होला, 12:30 त्यस्तै होला। ल यो लाने भन्नुभएको होइन?
अँ
अनि हामी 7 बजे 8 बजीतिर पुग्छ।
झोलामा हाल्नु नि ल, बस्छ होला नि भाइको झोला खाली छ नि।
अब खाना खान थाल्यो। कागले आधी चोक्टा, आधीभन्दा धेरै चोक्टा खाइदिएछ। यो हामीले दुईवटा पिस पऱ्यो, टमाटर लसुनसँग खाइयो। सरले नै खाँदै हुनुहुन्छ।
होइन ठिक छ।
अब यो मिठाई छ बिचरा, अब खाओस्, उसको खेतीपाती छैन केही छैन होइन। हामी जस्तै मान्छे आएर यसरी खुल्ला छोडेर गयो, हाम्रै लापरवाही, हामीले लापरवाही गरेर त उसले खान पाएन नि सर। अलिअलि लापरवाही गर्नु पनि पऱ्यो नि।
नुन छ भाइ।
पोखरीको बसाइ अब सक्यो, अब यहाँ घर छैन केही छैन, अब जानु परिगयो नि। 12:30 भएछ हामी यहाँ हिँड्दाखेरि, सबै सामान उ गरियो यतातिर। अब यो हेभन हो के अरे, अब तर अब के गर्ने, अब सधैँ हेभनमा बस्न नसकिने रहेछ। हिँड्यो अब उता जाने हिजो आएकै बाटो, हिजो अँध्यारोमा धुसुम धुसुम आइयो। अब अहिले त अब उज्यालोमा यो अलि छट्ट हिँड्न सकिन्छ जे होस्। हिजो त रातिमा कता हो कता हो यार, तनाव। यताबाट माथि चाहिँ देखिन्न त, तलको चाहिँ देखिन्छ हल्का। भात खाने बित्तिकै चाहिँ हिँड्न गाह्रो पर्छ यार। आमा हिँड्नै सकिन्न भात खाने बित्तिकै त, पेट फुलेर फुलेर आउँछ, सास बढ्छ भात खाने बित्तिकै हिँड्यो भने चाहिँ। उफ, हिउँ देख्दा फुल्दैन के गर्ने।
हिउँ देख्दा रमाइलो लाग्छ, तर भात खाएर हिँड्ने त्यो हिउँमा हिँड्ने बित्तिकै झन् बढी फुल्छ, सास पनि फुल्छ, पेट पनि फुल्छ। तर अब हिउँको उकालो त यही मात्रै हो, त्यस पछाडि चाहिँ सक्यो। अब त भन्ज्याङ यता साइडको भन्ज्याङ र यता किपुक साइड देखिने भन्ज्याङ छ, अब सक्यो, अब देखिन्न होला। सो बाई बाई किपुक पोखरी, माथिल्लो तल्लो। ओह्रालो त कुटुङटुङ झर्ने हो। यहाँसम्मलाई चाहिँ अलि उकालो त उकालो नै हो नि, सास फुलिहाल्छ। यतैबाट आउने रहेछ क्यारे कवीर सर त कुदेर कुदेर जानुभएछ। यतापट्टि चाहिँ अघि त देखियो, देख्न चाहिँ यता हुङकुङको साइडबाट ओह्रालो। हिजो त यतैबाट यो मेरो यो गोप्रो फ्रिज भयो चिसोले। हो केटाहरू तल पुगेछ ताराहरू। अब मैले चाहिँ यहाँ चाहिँ मेरो स्कुलको केटाहरू है, विशेष गरी युवराजको लागि अनि बाँकी अरू सबै स्कुलको साथीहरूलाई, कलेजको साथीहरू, प्लस टूको जितेन्द्र चौलागाई, सम्राट उप्रेती र अन्य केटाहरूको लागि है, अनि कलेजको केटाहरू एक दुईजना छ, जिग्री केटाहरूको लागि है। मैले एउटा चोलो चाहिँ यसो यहाँ सम्झनाको लागि बनाइ छोडेको छ यता किपुक पोखरीको नजिक है। यो चाहिँ यो केटाहरूको लागि, केटाहरूको सम्झनाको लागि है, सबै मेरो प्यारो साथीहरूको सम्झनाको लागि। अब कहिले सँगै घुम्न पाइन्छ पाइँदैन होइन, अब लाइफ भनेको यस्तै हो, अब के गर्ने, अब आफूलाई मौका परेको बेला चाहिँ घुम्नुपर्छ होइन। अब साथी कुरेर बस्नु पनि हुन्न। अब लाइफ भनेको अब आफूले मौका चान्स पर्दा घुम्ने हो, डुल्ने हो है। अब मेसो पऱ्यो भने सँगै घुम्ने हो, होइन भने चाहिँ अब एक्लै भए पनि घुम्नु पऱ्यो है। सो कसैले चाहिँ मलाई गाली नगर्नु है, अब एक्लै एक्लै घुम्यो भनेर। That one is for my friend, मेरो केटाहरूको लागि है त्यो। छैन नि क्यारे। हामी हिजो दाउरा बोकेर गएको ठाउँ यही गोठबाट हो, बोकियो नि सर्लक्कै यहाँ माथि डाँडासम्म, त्यसपछि तेर्सो तेर्सो गएर पोखरीसम्म पुरै दाउरा बोकेर लगियो। गइसक्यो त साथीहरू? हजुर ए ठिक छ, 1-1.5 घन्टा जस्तो लाग्यो होला माथिसम्म दाउरा बोक्दाखेरि त। आम्मामा दाउरा बोकेर बोकेर राति पुग्यो, राति अन्धाधुन्दा हिँड्यो नि 1-1.5 घन्टा। उता माथि हिउँ पुग्ने बेला त माथि डाँडा पुगेपछि त अँध्यारो, झामझुममा अँध्यारो, अँध्यारो अँध्यारोमा पुरै हिउँ हिउँमा हिँड्यो, तगडै हिँड्यो। ताराले हामीलाई हेर्न आयो जस्तो छ अघि, कता आइपुग्यो पुगेन भनेर। यता अलिअलि देखाएको छैन मगाली सेक्सन अझै। हजुर ए अँ त्यही होला हो, अघिको लगेको प्लास्टिकहरू तिरपालहरू, तिरपाल त ल्याएन के अरे, अझै नदेखिने रहेछ यार। आमा बेस क्याम्प साइड त नदेखिने रहेछ, अलि तलबाट देख्ला, अलि पछाडि रहेछ क्या त्यो। गोठ आइपुग्यो है। हजुर त्यही हो के अरे, होइन होइन जस्तो छ यो, होइन यहाँ माथि अर्को गोठ भेटेको थियो र हामीले हिजो।
कता अर्कै बाटो आयो क्या हामी? ए जङ्गलमा बाटो बिरायो है कवीर सरले र मैले चाहिँ। कता हो कता हो हिँड्नु चाहिँ हिँडे।
बाटो चाहिँ भेट्नु चाहिँ भेटिन्छ होला, बिराउनु चाहिँ बिराइन्छ सर। अझै उता आएको भए त
तेरिका यस्तो यार वन पदाधिकारीसँग हिँड्दा त बाटो भुलिँदो रहेछ यार।
होइन, मैले त अघि भनेको छ दुईचोटि जति।
भन्न त भन्नुभएको थियो तपाईँले। ओहो यो त घारी छ त यार, तलै गयो भने त घारी होला नि सर।
तल त फेरि तल छ नि त बाटो।
अँ तल त तल छ, तेर्सो तेर्सो गएर ट्याप्प गर्ने पाखोमा पुग्यो भने चाहिँ टेन्सन हो। ओ यता पारी पनि एउटा गोठ रहेछ, यो माथिबाट ओह्रालो ओह्रालो झरेर यतापट्टि गोठ पो गएछ।
उतापट्टिको गोठ पो त यार,
आउनुपर्ने यतापट्टि गोठ, यतापट्टि हामी यतापट्टि यतापट्टि तेर्सो तेर्सो आएर यता आउनुपर्ने, बाटो उल्टो ओह्रालो मजाले झरियो नि।
त्यसको उतापट्टि पो गइयो त, उता झरिएछ नि, ऊ झरिएछ नि हौ।
आधी घन्टा 45 मिनट जङ्गलमा, अब बाटो उल्टो, अब के गरौँ
अब ट्र्याकमा आइयो
अब ट्र्याकमा आइयो। त्यहाँ कुरिराखेर केटाहरूले, त्यहीँ उसमै किमाथाङ्गा जाने बाटोमा।
बाटैमा, त्यहीँ कुरो भन्नुपर्छ यार भोलि।
गाह्रो पऱ्यो तेरिका। यहाँ आउनुपर्ने मान्छे यता जाने हो, अब जान्छ
यहाँ आउनुपर्ने मान्छे यो डाँडाको उतापट्टि गएपछि त अनि कहाँबाट उँभो लाग्छ त यार मान्छे। त्यो ओह्रालो कम्ता झरिएछ हेर्नु सर, अँ तलसम्म झरियो होइन, अनि यस्तो पुरै यस्तो हिँड्ने छ नि हौ हामी त।
पुरै ठाडो है। त्यसै त्यसै आइयो।
माथि यस्तो हिँड्नुपर्ने होइन, अनि यस्तो हिँड्न जाने डबल त्रिपल हिँड्ने छ नि। हेर्नु
45 मिनटको फरक पर्छ सर। बाटो पनि दुईचोटि अघि फेरि जानेको बाटो शुद्ध हराएर अब यता अहिले चाहिँ अब भेटाइयो। अब पार चाहिँ हराइन्न, केटाहरूसँगै जानुपर्छ यार। हेत्तेरिका। लोकल बाटो चाहिँ नआउने रहेछ, गोठे बाटो।
भुलिनु त कति
अब त अब हराउने नि केटाहरूको पछाडि पछाडि हिँड्ने, दुई दुईचोटि हराए पनि हुन्छ यसरी।
4 गुणा बढी हिँड्ने, यहाँ पनि 4 गुणा बढी हिँड्ने। त्यो ओह्रालोको बाटोबाट उस तल तल्लो ढुङ्गा पनि तल जान्छ।
काबु भयो यार,
भोलि खोज्दा खोज्दै भुल्यौँ हौ त।
तारा गयो।
अब त काबु भएको सुन्ने भन्दा भन्दै पो उतिर गइरहेछ त यार।
किन लगाएर गएछ त पुरा पातले रुँगेर
बाटो बाटो गएको छु करेशमान रे। अँ यस्तो रहेछ नि करेशमान सरको त, यस्तो रहेछ नि त। हामी चाहिँ कवीर सरको चाहिँ बाटोमा भर्न रहेछ। खतम जाउँ। उता पो गइयो त हामी त।
हामी त तल्लो गोठ झर्दा यो गोठ आइपुगिन्थ्यो क्या होइन।
थेत्तेरिका। अब तिमीसँगै जाने हो।
पानी
ए छेसाङ, छेसाङलाई भेटेपछि चाहिँ अब हाम्रो बाटो एकदम लाइन बाई लाइन छ। गीतमा मस्त छ केटो। मलाई ठिक छ, अब हिँड्न पऱ्यो भने हिँड्नै पऱ्यो, होइन भने पनि ठिकै छ भन्नु पऱ्यो।
मजा आयो लिएर पो त नभए हामी उता डाँडा पुग्थ्यौँ नि सर।
मजा आयो, ठिक छ।
हो नि त,
अब जता पुग्यो नि।
तर पुगिने रहेछ त्यो। यसो पानी सानी छ,
अनि छैन अब।
पानी छैन सर, पानी छैन होला।
ओ मकालु कुहिरो लागिगयो।
पानी छ सर तपाईँकोमा थोरै
हजुर
पानी बोक्नु
पानी छ?
पानी होला।
फेरि गर्नु यहाँ आउनु पऱ्यो नि त, तल 15-20 मिनट त त्यहाँ पनि
यताबाट होला हौ छिर्ने,
अर्को सर चाहिँ अर्को सर चाहिँ आउनुभन्दा लगभग कति 2 घन्टा जति अगाडि हिँड्नुभयो होला है।
यहाँबाट हौ।
उता 2 घन्टा, हामी भुलिँदा 3 भयो।
हामी 1.5 घन्टा जति बढी हिँड्यो क्या सर आज।
यो बाटो म हिँडेकै छैन अहिलेसम्म, हिजो र आज मात्र हो। म माथिबाट गइन्थेँ क्या पहिला, माथिबाट उता।
मकालु रेन्ज चाहिँ मजाले देखेर यो चाहिँ मकालु। अब यो सिङबक्पो डाँडाको पश्चिमपट्टि छौँ, पूर्वपट्टि जाने हो। 2.5 घन्टा जति लाग्छ भन्ने कुरा भएको अब हेरौँ है, 6 बजीतिर पुगिन्छ होला मेबी। थाक्यो तर अब थाकिसक्यो एकदम हिँड्दा हिँड्दा। अब धेरै हिँड्नु मन चाहिँ छैन, 2.5 घन्टा फेरि हिँड्नै पर्ने छ। ल पानी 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 भेटियो। को भेटियो यहाँ? खानपिन बिना। ए
खाना खाने केटातिर होला, तातो खाना एकदम के गर्नु,
खाजा खाउँ, खाजा खाउँ।
तरकारी पनि सबै खाइयो।
हामी त खाजा खाने हिँड्ने, यस्तो रमाइलो छ।
खाजा प्याक गर्दैछु।
फुल गर्दैछु ब्याकअप। अब यहाँ म्युजिक बजाउँदै टक्क जाने हो। अँध्यारो भइसक्यो, अँध्यारो। 5:30 भयो। आइयो अघि 6 बजीतिर। अहिले फ्रेस भएर बसिरहेको हो। लुगा सुगा गरेर यत्तिकै फ्रेस भइयो। अब कामको लाइन सुरु हुन्छ त भोलिदेखि। के कसो हो मिलाउनु पर्ने छ, त्यो मिलाएर काम गर्न सुरु गर्ने। So bye bye for today, see you next trek or another something I want to show you. Bye bye.